नेपाल आज .com को कुरा खास्रा मिठामा यहाँलाई स्वागत छ।
धन्यवाद ध्रुवजी।
अब देशमा निर्वाचन भयो, लगभग मत परिणाम पनि सार्वजनिक भइसकेको छ। स्पष्ट हेर्दाखेरि वाम गठबन्धनको सरकार बन्ने स्थितिमा मुलुक पुगेको छ। सँगसँगै यो एउटा सफलता त छँदैछ, यो सफलताका कारण र उपकारणहरू पछि चर्चा गरौँला। तर सबभन्दा धेरै मान्छेहरूले अहिले नेपाली काङ्ग्रेसप्रति सहानुभूति प्रकट गरिरहेका छन्। कतिपयले चाहिँ के पनि भनिरहेका छन् भने यो सहानुभूति मात्रै होइन, नेपाली काङ्ग्रेसको विगतदेखिका कमजोरीहरूको परिणाम हो। त्यसमाथि पनि सभापति शेरबहादुर देउवाले त बेला बेलामा यस्ता कामहरू गर्नुभयो जुन आफ्नै खुट्टामा आफैले बञ्चर हाने सरह भयो भनेर मान्छेहरूले मूल्याङ्कन गरिरहेका छन्। त्यसरी सरको विचारमा नेपाली कङ्ग्रेस कहाँनिर चुक्यो?
होइन, नेपाली काङ्ग्रेस आजदेखि चुकिया होइन, 48 सालदेखि अनवरत चुक्दै आएर आज चाहिँ एउटा कटु परिणति निर्माण भएको मात्रै हो। यसको बारेमा मैले धेरै विश्लेषण पनि गरिसकेको छु, धेरैवटा मेरा टेलिभिजन वार्ता पनि भएका छन् र धेरैवटा भिडियोहरू युट्युबमा आइसकेका छन्। ती कुरालाई नदोहोऱ्याउँ। जुन यसपालिको निर्वाचनमा जे परिणाम आइरहेको छ यो चाहिँ अनपेक्षित होइन, मैले त अपेक्षित नै भनेको छु र आज संयोगवश शेरबहादुर देउवाजीले पनि अपेक्षितै भन्नुभएछ। यो निर्वाचनभन्दा अगाडि शेरबहादुरजीसित दुईटा मात्रै विकल्प थिए। या त उहाँले यो संविधानलाई निष्प्रभावी बनाउनका लागि सेनालाई सत्ता जिम्मा लगाउने, या त यो संविधानलाई नै कार्यान्वयन गरेर चाहिँ वैधानिक किसिमले कम्युनिस्टलाई सत्ता जिम्मा लगाउने। यो दोस्रो भन्दा तेस्रो विकल्प शेरबहादुर देउवासित थिएन र पहिलो जोखिमपूर्ण विकल्प रोज्नुभन्दा उहाँले चाहिँ दोस्रो जति कटु भए पनि, आफ्ना लागि जति कटु भए पनि र जति आत्मघाती भए पनि एउटा वैधानिक विकल्प रोजेर कम्युनिस्टहरूलाई शान्तिपूर्ण किसिमले सत्ता हस्तान्तरण गर्नुभएको छ। यो दुईटा भन्दा तेस्रो विकल्प शेरबहादुरसित केही पनि थिएन त्यहाँभन्दा अगाडि।
त्योभन्दा अगाडि प्रचण्ड प्रधानमन्त्री भइरहेको बेलामा उहाँले प्रचण्डकै नेतृत्वमा दुईटा निर्वाचनहरू, सबै निर्वाचनहरू गर्न दिएको भए के बिग्रिन्थ्यो? आज नेपाली कङ्ग्रेस पहिलो अथवा दोस्रो पार्टी हुन्थ्यो, त्यसमा पनि सम्मानजनक हिसाबले मत आउँथ्यो, एमाले र माओवादी मिल्न पाउँदैनन्थे। त्यो पनि सम्भावना थियो नि, किनभने नेपालमा त प्रधानमन्त्री 3 दिनका लागि मात्रै भए पनि खुट्टा उचाल्ने प्रवृत्ति छ। त्यही प्रवृत्ति त शेरबहादुर देउवामा पनि देखिएको थियो, किनभने उहाँलाई ज्योतिषले पनि 7पल्ट प्रधानमन्त्री हुन्छस् भनेर छन्, 4पल्ट भएको थियो, हुनुभएको थियो चौथोपल्ट होइन, त्यो सम्भावना त थियो नि त।
होइन, त्यो चाहिँ त्यो रणनीतिमा गएको भएको भए पनि अन्तिममा आएर जुन जोखिममा माओवादी थियो त्यो जोखिमबाट पार पाउनलाई निर्वाचनमा माओवादीले आफ्नो चाहिँ सहयात्री खोज्नै पर्थ्यो, तालमेलमा जानै पर्थ्यो। त्यो बाध्यात्मक स्थिति प्रचण्डलाई स्थापित भएको थियो। नेपाली कङ्ग्रेसमा स्थानीय निर्वाचनमा सबैले देखे नि त, एउटा महानगरपालिकाको मेयर नेपाली काङ्ग्रेसले छोड्दाखेरि नेपाली काङ्ग्रेसभित्र जुन व्यापक असन्तुष्टि देखियो र व्यापक शेरबहादुर जुन चाहिँ नेपाल आफ्नै पार्टीभित्र जुन जति चाहिँ बचावको अवस्थामा शेरबहादुरले पुग्नु पर्यो, त्यो नेपाली कङ्ग्रेसले चाहिँ प्रचण्डसित चुनावी तालमेल गर्न सक्ने अवस्थै आउँदैन थियो र अन्तिममा गएर प्रधानमन्त्री नै आफू भई भई झन् चाहिँ त संसद विघटन भएपछि अथवा संसद विघटन हुनुभन्दा अलिक अगाडि भन्नुहोस् त चाहिँ एमालेसित तालमेल त अवश्यम्भावी नै थियो नि प्रचण्डको, एमाले मान्दासम्म, किन काङ्ग्रेससँग तालमेल हुन सक्ने सम्भावनै थिएन। तालमेल नगरी प्रचण्डको अस्तित्व रहँदै रहँदैन थियो। अनि त्यस कारण त सरकार त्यतिखेर परिवर्तन हुनु र नहुनुले यो अहिले इलेक्सनको जुन फेट छ त्यसमा कुनै असर गर्दैन थियो।
अब कहिलेकाहीँ भन्छन् नि, एकपल्ट गिरिजाप्रसाद कोइरालाले पनि भन्नुभएको थियो, कङ्ग्रेसको हार भए पनि देशको जित हुनुपर्छ। अब अहिले शेरबहादुर देउवाका लागि पनि त्यही छ, कम्तीमा लोकतन्त्र गणतन्त्र अहिलेको संविधान कार्यान्वयन भयो, देशले त निकास पायो। काङ्ग्रेस आजको दिनमा सानो भए पनि भोलिको दिनमा फेरि उसले पुनर् जागरण हुनसक्छ भन्ने खालको हिसाबले त्यसरी मन बुझाउने ठाउँ त छ नि त।
मन त जसरी बुझाए पनि हुन्छ, तर यो निर्वाचन जुन किसिमले अहिले सफल भएर केपी ओलीजी सत्तामा पुग्दै हुनुहुन्छ प्राकृतिक रूपले, अब त्यस पछाडि अहिले साह्रै कटु कुरा चाहिँ नगरौँ, पहिले पनि मेरा धेरै विश्लेषणहरू आएका छन्, तर सोचे जस्तो र सबैतिर हरियो नै हरियो भएको अवस्था होइन र मुलुक अर्को जन्जालमा फस्ने प्रबल सम्भावना छ। अहिले त्यतातिर नलागौँ, शुभकामना मात्रै दिन असल होला। अब देशले जित्यो कि हारो भन्नेको चाहिँ भविष्यले देखाउला र काङ्ग्रेसले अहिलेसम्म के गर्यो भन्ने त अब भविष्य जुन अवस्थामा टुङ्गिएला त्यो त अहिलेकै क्रियाकलापको परिणति हुनेछ। त्यसकारण त्यतिखेरै बोलौँला, राम्रो गर्यो कि नराम्रो गर्यो भनेर।
एकपल्ट नेकपा एमाले घोर पराजय बेहोरेपछि तत्कालीन महासचिव माधव कुमार नेपालले पदबाट नैतिकताका आधारमा राजीनामा दिनुभएको थियो। त्यस्तो खालको नैतिक आचरण नेपाली कङ्ग्रेसमा पनि सुरु हुनुपर्छ कि पर्दैन, यहाँलाई के लाग्छ?
होइन, यसको व्यापक चर्चाहरू भइरहेको छ। अब नेपाली काङ्ग्रेसले वैधानिक रूपले केही गर्ला, शेरबहादुरजीले पनि अब यो उमेरको यो नेटुवामा पुगिसकेपछि अब यो अब अहिले नै हतार गर्नु त सायद वाञ्छनीय नहोला। अब सरकार, अप्पर हाउस सरकार सबै गठन भइसकेपछि पार्टीले समीक्षा पनि गर्ला। त्यो एउटा नैतिक बाटो उहाँले लिनुभयो भने उहाँकै व्यक्तित्वको लागि पनि राम्रै हुनेछ।
अब भन्छन् नि जहिले पनि नयाँ पुस्तालाई चान्स दिइएन, पुरानो पुस्ताहरूले ओगटेर बसेर, तर त्यसको नतिजा पनि कहिले पनि सुखद आएन भनेर आरोप लागिरहेको बेलामा शेरबहादुर देउवाका अगाडि पनि अहिले त्यस्तै खालका चुनौतीहरू आइरहेका छन्। गगन थापाले यदि शेरबहादुर देउवाले बाटो प्रशस्त गर्नु भएन, बाटो छोड्नु भएन भने हामी हस्तक्षेप गर्छौँ भन्ने सम्मको अभिव्यक्ति दिनुभएको छ। त्यसले त एउटा काङ्ग्रेसमा सभापति देउवामा दबाब त परेकै होला नि, होइन?
अनि काङ्ग्रेसमा अब दुई किसिमको दबाब शेरबहादुरले सामना गर्नुपर्नेछ र उनी स्यान्डविच हुनेछन्। काङ्ग्रेसमा दुईवटा स्ट्रङ लबी चाहिँ छ। एउटा लबी काङ्ग्रेस विपथगमनमा गयो, यो अहिलेको जुन स्थितिमा काङ्ग्रेस उभिएको छ सैद्धान्तिक रूपमा, यो काङ्ग्रेसको विपथगमन हो। त्यसकारण काङ्ग्रेसले आफूलाई सैद्धान्तिक रूपले नै चाहिँ नि आफ्नो ओरिजिनल लाइनमा फर्किनुपर्छ भनेर शशाङ्क कोइरालाहरूले भनिराख्नु भएको छ। त्यो लबी पनि शेरबहादुरजीसित पूर्ण सहमत देखिँदैन। र अर्को चाहिँ के छ भने यो जुन संविधान छ यो चाहिँ उपल्लो उपलब्धि हो र यसलाई हुबहु कार्यान्वयन गरेर यसको रक्षा गर्नुपर्छ भन्ने पनि ठुलो लबी छ, जहाँ गगन थापाजीहरू हुनुहुन्छ। उहाँहरूको पनि शेरबहादुरजीमा अब व्यापक दबाब सुरु हुन्छ। अब यो के भने शेरबहादुरजीले जुन कोर्स लिइराख्नु भएको थियो संविधानको बारेमा, अड्न त सक्नु भएन, यो संविधानलाई कार्यान्वयनैको पक्षमा लिएर जानुभयो। शेरबहादुरजीसित यो संविधानको हुबहु समर्थक काङ्ग्रेसभित्रको लबी त पहिलेदेखि असन्तुष्टै हो। यो स्वाभाविक रूपले गगन थापाजीहरूको यस्तो कुरा आउनुलाई म अस्वाभाविक मान्दिनँ। फेरि के छ भने यस्तो अवस्थामा सम्भावित नेतृत्वमा आफ्नो सम्भावना सबल देख्ने पात्रहरू त सलबलाउँछन्। गगन थापाले पनि त्यो सपना देख्न सक्छन्, उनी चाहिँ मिडिया फ्रेन्डली पनि छन् फेरि, अनि त्यसले गर्दाखेरि स्वाभाविक छ। म यसलाई चाहिँ बिल्कुल स्वाभाविक मान्छु।
अघि सरले भन्नुभयो नि एउटा कुरा, जस्तो कङ्ग्रेसको पुरानो लाइन पहिलेदेखि कङ्ग्रेसले मानिआएको जुन सिद्धान्त आदर्श मूल्य मान्यताहरू थिए नि, ती भनेको एउटा हिन्दू राष्ट्रको कुरा हो, अर्को राज संस्थाको कुरा पनि हो। किनभने बिपीको कुरा खुबै काङ्ग्रेसमा बिक्री हुन्छ। बिपीको लाइन भनेको त कङ्ग्रेस राजासहितको प्रजातन्त्र हो। सरले त्यतातिर सङ्केत गर्न खोज्नुभएको?
त्यसमा पनि त मान्छेहरू खुलेरै बोलेका छन्। तर अब राज संस्थाको बारेमा त मैले धेरै बोलिसकेको छु, अब नबोलौँ, किन राजै गणतान्त्रिक भएर हिँडेपछि अब कसलाई राजा बनाउने? त्यसमा कहाँ
त्यो नहिँडेर पनि के गर्थे त पूर्व राजाले? कि देश छोडेर
होइन त, होइन, अब त्यतापट्टि नलागौँ। अब रिजर्भेसन अहिलेसम्म राखेको छैन उनले, होइन? त्यसकारण अब त्यो मार्गमा काङ्ग्रेस फेरि लाग्नलाई चाहिँ अहिले सहज देख्दिनँ। फेरि राजालाई नै आह्वान गर्न पनि अब अध्याय समाप्त भइसक्यो, संवैधानिक कोर्समा चाहिँ नि हिँडिसक्यो। यो कोर्समा नहिँडिकन राजाले आह्वान गरे भए काङ्ग्रेस अथवा अरू मान्छे, अरू पार्टीहरू, अन्तर्राष्ट्रिय कम्युनिटीहरूले पनि एउटा एक किसिमको प्रतिक्रिया व्यक्त गर्थे होला र सोच विचार गर्थे होला। अब त्यो अध्याय चाहिँ समाप्त भएको देख्छु म। अब जहाँसम्म त्यो सेकुलरिजमको विरुद्ध हो, काङ्ग्रेसको जनमत, काङ्ग्रेसको महाधिवेशन, काङ्ग्रेसको महासमिति, इभन कि सेन्ट्रल कमिटीमा पनि भोटिङ भयो भने त यसको विरुद्धमै छ जनमत। त्यसकारण त्यो लाइनमा जाला काङ्ग्रेस कि। त्योभन्दा पनि अर्को महत्त्वपूर्ण के छ भने जुन आफ्नो प्रजातान्त्रिक समाजवादी भावभूमि छाडेर नेपाल चाहिँ आर्थिक सामाजिक नीतिमा फिलोसफी शून्य भयो नि, त्यो फिलोसफी शून्यको अवस्थाबाट चाहिँ अब फेरि त्यही फिलोसफीलाई अङ्गीकार उसले गर्यो भने उसका लागि पनि असल होला। र तेस्रो कुरा के छ भने काङ्ग्रेसको अहिले जुन अवस्था म देख्छु, नेपालको प्रजातान्त्रिक आन्दोलनको मूल प्रवाह हो काङ्ग्रेस, यसमा शङ्कै छैन। अब पनि जो जति नेपालमा प्रजातान्त्रिक भावभूमिमा जे जति पार्टीहरू अहिलेसम्म निर्माण भए, गैर कम्युनिस्ट पार्टीहरू, ती चाहिँ राप्रपालाई छोडेर सबै चाहिँ काङ्ग्रेसी भावभूमिकै ब्रेकअवे ग्रुपहरू हुन्, त्यसो भन्दा फरक पर्दैन। अब काङ्ग्रेसले यी सबै जो गैर कम्युनिस्ट प्रजातान्त्रिक ग्रुप समूहहरू छन् अहिले, साना भएर कोही लड्यो होला होइन, कोहीले नयाँ पार्टी गठन गर्नुपर्ने बाध्यात्मक स्थिति किन सोच्यो होला, कोही टुक्रेर जानुपर्ने अथवा पार्टी छोडेर जानुपर्ने स्थिति किन आयो होला, त्यो सबैलाई विमर्श गरेर तिनीहरू सबै सल्लाह परामर्श गरेर अब बृहत्तर रूपमा प्रजातान्त्रिक पार्टी, ब्रोड बेस एउटा डेमोक्रेटिक पार्टी बनाउनका तर्फ अग्रसर हुनुपर्छ। यसका लागि सबभन्दा ठुलो बाधक भनेको अहिलेको काङ्ग्रेसको विधान देख्छु। एकदम प्रहरी र चाहिँ त कर्मचारी सेनाहरूलाई फाइल बढुवाबाट चाहिँ माथिल्लो पदमा लाने जस्तो विधान बनाएका छन्। काङ्ग्रेसको राजनीतिमा यसरी चल्दैन, झन् लिबरल डेमोक्रेटिक पार्टीको चाहिँ राजनीति त यस्तो विधानबाट चल्दैन। अब उनीहरूले चाहिँ मधेसीहरूलाई किन चाहिँ त अलग तम्बु खडा गरेर चाहिँ अगाडि बढ्नुपर्ने बाध्यात्मक स्थिति आयो, त्यो पनि काङ्ग्रेसले सोच्नुपर्छ र उनीहरूलाई कसरी समायोजन गर्ने पनि सोच्नुपर्छ। र अब पञ्चहरूको त पहिले बाध्यात्मक स्थिति थियो होला अर्को पार्टी गठन गर्नुपर्ने, अहिले त्यो पञ्चायतको भावभूमिबाट आएका ठुला नेताहरू जो भनिँदैछन् तिनीहरू त अब पार्टीमा दायित्व लायबिलिटीका रूपमा रहलान्, तर अहिले पनि त उनीहरूको पनि त जनमत त एउटा आधार त देखिरहेको छ, तिनीहरू किन चाहिँ त्यतापट्टि लागिरहेछन् त्यो पनि सोच्नु पर्यो। अब विवेकशील भन्ने अहिले जबरजस्त आयो र एउटा सहरिया युवाहरूको एक किसिमको आकर्षणको केन्द्र बन्यो, भला भोट कम आयो, एउटा लिबरल डेमोक्रेटिक सिस्टममा कम भोट भनेर कसैलाई पनि खिसीटिउरी गर्नु हुँदैन, तर उनीहरूले किन अर्को पार्टी चाहिँ गठन गर्नुपर्ने बाध्यात्मक स्थिति सोचे त, त्यसमा पनि उनीहरूसित पनि नेगोसिएसन गरेर एउटा ब्रोड बेस डेमोक्रेटिक पार्टीको रूपमा नेपाली कङ्ग्रेसलाई रिस्ट्रक्चरिङ गर्नुपर्ने आवश्यकता देख्छु र त्यो लाइनमा काङ्ग्रेस लाग्यो भने असलै होला उसलाई र उसको जनाधार बढ्ने हो, को आधारहरू बढ्ने हो, त्यो गर्न चाहिँ श्रेयकर होला काङ्ग्रेसलाई। अब उनीहरूले के गर्छन् त, अब
मतदाताको हिसाब हेर्दा त जस्तो पहिलो, दोस्रो र तेस्रो पार्टी छन् मुलुकमा, तीमध्ये दोस्रो र तेस्रो यदि मिल्छन् भने पहिलो पार्टीमाथि त दबाब सिर्जना भइ नै हाल्छ। अहिले भएको पनि त्यही हो लगभग, किनभने समानुपातिक तर्फको यदि हामी मत हेर्छौँ भने कङ्ग्रेसको मत धेरै घटेको पनि छैन, तर एमाले र माओवादी जोडिँदाखेरि उसको मत सानो भयो। कङ्ग्रेसको हाइट घटेको होइन, तर दुईवटा जोडिँदाखेरि दुईवटाको हाइट अग्लो भएर त्यो सानो देखिएको न हो अहिलेको परिवेश यसो हेर्दाखेरि। अब कङ्ग्रेसले नयाँ पुस्ताका मान्छेहरूलाई आकर्षित गर्नका लागि अनि जो मान्छे चाहिँ कङ्ग्रेसी शासन सत्ता शैलीबाट निराश भएका छन् तिनीहरूकोमा प्राण भर्नका लागि, आशाको दियो जलाउनका लागि कङ्ग्रेसले गर्नुपर्ने के के काम देख्नुहुन्छ 1 2 3 भन्दाखेरि?
पहिले त उसले आर्थिक सामाजिक नीति र केही राजनीतिक सिद्धान्तहरूमा पनि आफ्नो जनताहरूसित क्षमा मागेर पुनरावलोकन गर्नुपर्छ र यी अमुक अमुक हामीहरू पुनरावलोकन गर्छौँ भनेर उसले सार्वजनिक रूपमा अब आउनुपर्छ। जस्तो नेपाली कङ्ग्रेसको नीतिमा मैले बारम्बार भनेको छु, त्यो तीव्रतर चाहिँ स्वास्थ्य र शिक्षाको जो व्यवसायीकरण भयो, व्यापारीकरण भयो, यो पनि नेपाली कङ्ग्रेसको अहिलेको परिस्थिति आउनमा जिम्मेवार छ। सामाजिक सुरक्षातर्फ नेपाली कङ्ग्रेसले ध्यान दिएन र आर्थिक सामाजिक नीतिमा ज्यादै कन्फ्युज भयो नेपाली कङ्ग्रेस। समाजवाद र उदारवादको समन्वयात्मक समन्वय गरेर भनौँ न अगाडि बढेर उसले आर्थिक सामाजिक नीति बनाउन सकेन। त्यसको रूपमा व्यापक मीमांसा गर्नुपर्छ एक। दोस्रो कुरो के भने जब तपाईँ आफ्नो स्कुल अफ थटबाट विचलित हुनुहुन्छ र सत्ताको राजनीति चाहिँ गरि नै रहनुहुन्छ भने अब तपाईँको नेतादेखि लिएर कार्यकर्ता पनि सैद्धान्तिक चाहिँ प्रतिबद्धताभन्दा फाइदाको नजरबाट राज्य सत्तालाई हेर्न थाल्छन्। यो चाहिँ क्लाइमेक्समा पुगिसकेको थियो नेपाली काङ्ग्रेसमा। अब यो अहिलेको जुन सापेक्षिक डिब्याकल छ, अहिलेको जुन पराजय छ, यो त हुनु नै थियो। यो 52-51 सालदेखिको निर्वाचनको डाटा लिएर हेर्नु हो भने त कम्युनिस्टहरूको जनमत त बढ्दै गएकै हो नि त। तथ्याङ्कले त्यही देखाउँछ नि, एक ठाउँ नभएर नेपाली काङ्ग्रेसलाई सापेक्षित लाभ मिलेको, अहिले एक ठाउँ भए हार्नु पर्यो। यो त सिम्पल अर्थमेटिक्स छ। यसमा त्यत्रो धेरै चाहिँ कता कता यो नेपाली काङ्ग्रेस यो कार्यले चाहिँ मतलब खराब गर्यो, यो कार्यले राम्रो गर्यो भन्ने होइन। तर मुख्य त मैले दुई तीनवटा इन्टरभ्यूमा भनिसकेको छु कि अहिले उत्पादन भइरहेका युवाहरूमा जबरजस्त चाहिँ संसारमा कम्युनिस्टहरू यस्तो डिफेन्सिभ भएको बेला पनि कम्युनिस्ट पार्टीप्रतिको आकर्षण किन बढ्दो क्रममा छ भनेर नेपाली काङ्ग्रेसले कहिले विश्लेषण गरेन। उसको असफलता भनेको भोटमा मात्रै नहेर्नुहोस् कि उसको स्कुलिङ, एउटा स्कुल सरकारी स्कुलबाट उत्पादन भएको गरिब विद्यार्थी चाहिँ किन काङ्ग्रेस भइरहेका छैन, यो कुरो कहिले काङ्ग्रेसले विश्लेषण गर्यो? काङ्ग्रेसमा त कस्तो मान्छेहरूको बीपी कोइरालाले भने जस्तो सुकिला मुकिलाले कब्जा गर्छन् भनेको भन्नुभएको थियो। त्यस्तै गरेर हामी अरूभन्दा औसत मान्छेभन्दा माथिका हौँ, more than and above than average भन्ने चाहिँ धारणा राखेर हामी त काङ्ग्रेस हुनुपर्छ भन्ने धारणा राखेपछि जसले आफूलाई चाहिँ बिलो देन एभरेज ठान्छ त्यो त स्वाभाविक रूपले त्यहाँबाट विकर्षित भएर जान्छ। त्यो विकर्षित भएकाहरूको जमातलाई कम्युनिस्ट पार्टीहरूले चाहिँ सम्हालेर एउटा राजनैतिक स्थिति निर्माण भएको हो। यो नेपालमा मैले अस्ति अर्को अनलाइनमा पनि भनेको छु, नेपाली काङ्ग्रेसको नीति नै यस्तो भयो कि कम्युनिस्टहरूको कार्यकर्ता निर्माण गरिदिने उत्पादनशाला जस्तो भयो। आफ्ना नीतिले युवाहरूलाई विकर्षित गरिदिने, विद्यार्थीहरूलाई विकर्षित गरिदिने, त्यो विकर्षित भएका मान्छेहरू कम्युनिस्ट भएर हिँड्ने।
नीति र सिद्धान्त भनेको त मान्छेको आचरण पनि नीति सिद्धान्तसँग त जोडिएला, तर पनि नीति र सिद्धान्त भनेको सबैको जेनेरली भन्ने हो भने राम्रै हुन्छन्, कसैको पनि नीति नै खराब हुने सिद्धान्त नै खराब हुने भन्ने त्यति साह्रो हुँदैन, तर त्यसलाई कसरी अप्लाई गरिन्छ त्यो कुरो महत्त्वपूर्ण हुन्छ भन्ने गरिन्छ। जहाँसम्म कङ्ग्रेसका नेताको कुरा गर्नुभयो, कङ्ग्रेसका नेताहरू असहज छन्, स्वाभाविक पहुँचमा छैनन्, जनताले सजिलै उनीहरूलाई भेट्न सक्दैनन्, कुरा गर्दाखेरि पनि आफूभन्दा उनीहरू सुपेरियर हुन् कि भन्ने जस्तो फिलिङ भएर जनताहरूले व्यवहार गर्छन्, किनभने उनीहरू हेर्दाखेरि त्यस्ता देखिन्छन्, कुरा गर्दा पनि त्यस्तै देखिन्छन्, सामान्य मान्छेहरूको पहुँचमा हुँदैनन्, अनि भेट्नलाई पनि धेरै गाह्रो हुने, अनि सबै आफूभन्दा ठुला नेताहरूलाई कार्यकर्ताले पनि आदरणीय भन्ने, धेरै श्रद्धेय भन्ने यस्ता सम्मानार्थी शब्दहरू पनि धेरै धेरै बढाएर त्यो खालको शैली अपनाइयो, जसको कारणले गर्दाखेरि चाहिँ त्यति मात्रै होइन, शासनमा जाँदाखेरि पनि नेपाली कङ्ग्रेसले जब जब शासन गर्यो तब तब जनतामा उत्साह भर्ने कामहरू के के गर्यो भनेर खोज्दाखेरि पाइएन। यस्ता खालका कुराहरूले पनि नेपाली कङ्ग्रेसको अहिलेको जुन यो पराजयको एउटा कारण हो भन्ने गरिन्छ। यसमा सरलाई कस्तो लाग्छ?
एउटा तपाईँले पार्टीको संस्कारको कुरा गर्नु, यो चाहिँ कस्तो भने खास गरिकन 47-48 साल पछाडि नेपाली कङ्ग्रेसमा जुन चाहिँ सुकिलो वर्ग बढी हाबी भयो, त्यस पछाडि एक किसिमको नेता र कार्यकर्ता बिचमा एक किसिमको रेखा तय भएको सत्य हो केही हदसम्म। तर पनि नेपाली काङ्ग्रेसको संस्कार भनेको चाहिँ अनौपचारिक हो, एउटा परिवारको जस्तो संस्कार हुन्छ। अब दाई भन्ने नेताहरूलाई पनि होइन, औपचारिक सम्बन्धभन्दा अनौपचारिक सम्बन्ध, त भाइ भनेर प्रेम गर्ने काङ्ग्रेसको कल्चर भने चाहिँ एउटा पारिवारिक कल्चर जस्तै नै हो। म त राम्रै छ, तर कम्युनिस्टहरूको जस्तो कम्युनिस्टहरूको चाहिँ नि एकअर्का कार्यकर्ता भन्नुहोस् अथवा नेताहरूको र कार्यकर्ताको बिचको सम्बन्ध अत्यन्त औपचारिक मात्रै हुन्छ, कामरेडी सम्बन्ध हुन्छ त्यो है, कमरेड यसो गर्नुहोस् उसो गर्नुहोस् भन्ने, अनि एकदमै औपचारिक, बढी औपचारिकतामा चाहिँ म त र स्ट्रक्चरल कुरामाहरू कम्युनिस्टहरू चाहिँ बढी केन्द्रित हुन्छन्।
राम्रै हो। कमरेड तपाईँ यसो गर्नुहोस्।
नेपाली काङ्ग्रेस चाहिँ अनौपचारिकै हो, राम्रै थियो। तर तपाईँले भनेको कुरा चाहिँ अलिक पछिल्लो अध्यायमा जब नवसामन्तीकरण भयो नेपाली काङ्ग्रेसका केही नेताहरूको र सुकिलो वर्गको बढी चाहिँ मतलब पार्टीभित्र चाहिँ वर्चस्व स्थापित भएपछि तपाईँले भनेको स्थिति पनि निर्माण भएकै हो।
कङ्ग्रेसले आफूले गरेको शासनकालमा सरले पनि धेरै हेर्नुभएको छ, जनतामा उत्साह जगाउने कामहरू के के गरे, त्यो कामहरू गर्न नसक्दाखेरि पनि काङ्ग्रेसप्रतिको मान्छेको आकर्षण नघटे पनि विकर्षण बढेको अथवा धेरै आशा गर्ने लायक पार्टी रहेन भनेर मान्छेहरूले परिभाषित गरेको अवस्था हो कि होइन?
अनि तपाईँ त्यसरी पनि नभन्नु, यसमा मैले धेरै आइसकेको छ, अरू भिडियो पनि हेर्नुहोला तपाईँका दर्शकहरूले। तपाईँले 47 साललाई बेन्चमार्क मानेर त्यतिखेरका सबै डेभलपमेन्टहरू के के थिए भनेर हेर्ने र काङ्ग्रेसले कति शासन गरेर त्यो बिचमा सडक कति बने होइन, स्कुलहरू कति आए, ब्याङ्कहरू कति आए, अनि तपाईँको इन्फर्मेसन टेक्नोलोजीमा के के विकास भयो, सबै चाहिँ अब निजी पुँजीको संलग्नताबाट चाहिँ वाटर रिसोर्सेसमा के के विकास भयो, अब त्यो सबै तपाईँले हेर्नुभयो, राजस्वको स्ट्याटस के थियो र कहाँ पुग्यो होइन, ती सबै विवरणहरू अगाडि लिएर आएर तथ्यगत आधारमा हेर्नुभयो भने त नगरेको पनि भन्न मिल्दैन। तर प्रचार गर्ने कुरामा त काङ्ग्रेसीहरू डलै हुन्,
कुरा त्यति मात्रै छैन नि,
त्यस्तो पनि होइन। तर के भने स्ट्रिमलाइन डेभलपमेन्ट भन्छ नि, एउटा निश्चित दिशातिर लाने डेभलपमेन्ट फिलोसफी अन्तर्गत नेपाली कङ्ग्रेसले नेपालको राज्य सत्तालाई सम्हाल्न नसकेकै हो, त्यो कुरामा द्विमती छैन। तर केही गरेकै होइन, अरूले चाहिँ यो झिल्के हल्ला चले जस्तो सबै भ्रष्टै भ्रष्ट भए भनेर कराएर पनि छैन। यी नेपाली कङ्ग्रेसका कतिपय यस्ता नेताहरू छन्, 10 वर्ष लगभग लगभग मन्त्री भएको मान्छेलाई उपचार खर्च नपाएर मरेका मान्छेहरू पनि छन्।
कतै हरियै हरियो कतै सुकै सुखा भने जस्तो। अर्को कुरा नि, जस्तो सरले भन्नुभएको ठिकै, योभन्दा अगाडि पनि यस विषयमा भन्नुभएको थियो, केही कुराहरू विकासका कुराहरू हेरौँ, पूर्वाधार विकासका कुराहरू हेरौँ, ती भएका छन् भन्नुभएको छ। एक्ज्याक्टली भएका छन्, नभएको पनि होइन, तर त्यो पूर्वाधार विकास अथवा हामीले भन्ने गरेको विकास र जनताको जीवनसँग त जोडिन्छ होला नि। जब जनताको जीवन चाहिँ एउटै हुने अनि विकास भयो सडक बने मात्रै भनेर के फाइदा?
त्यस्तो पनि तपाईँले जे कुरा भन्नुभयो नि, आज गाउँ गाउँमा अब कृषिको आय त घट्दो क्रममा छ, केही हुन त अलिअलि आधुनिकीकरणबाट केही मान्छेहरूले राम्रो पनि गरेका छन्, अब वैदेशिक रोजगारबाट पैसा आएको छ।
त्यसलाई त राम्रो मान्न नमिल्ला नि।
त्यसलाई अब अहिले हामीसित विकल्प नहुँदा करेन्ट एकाउन्ट डिफिसिटलाई चाहिँ नि मतलब कम्पेन्सेट गर्नका लागि त्यो पनि ठुलो कुरा तत्कालको। त्यसलाई म चाहिँ के भने एक्सपोर्ट अफ ह्युमन रिसोर्सेस भन्छु, मेरो आफ्नै शब्द छ। त्यसले पनि करेन्ट एकाउन्ट डिफिसिटमा धेरै ठुलो कुरा चाहिँ धेरै ठुलो then दिइरहेको छ। औसतन आयु भनेको फाइनेन्सियल इन्डिकेटरबाट हेर्ने हो हामीहरूले, औसतन आयहरू र जिडिपी कसरी बढिरहेको छ यो सबै कुरा फाइनेन्सियल इन्डिकेटरबाट हेर्ने हो। फाइनेन्सियल इन्डिकेटर हेर्नुभयो भने पनि जसरी प्रचार गरिएको छ निराशै निराशा त्यो अवस्था चाहिँ होइन। एउटा गाउँको मान्छेले को तपाईँले अहिलेको लिभिङ स्ट्यान्डर्ड हेर्नुहोस्, हो अपेक्षित रूपमा भएन, ठिक कुरा हो, तर एउटा 500 जनसङ्ख्या भएको एउटा गाउँको क्लस्टरमा तपाईँले के चाहिँ विकास, रोड पुगेको छ कच्चै भए पनि, खानेपानी छ उनीहरूसित, त्यो रोड पुगेपछि उनीहरूको उत्पादन बेच्ने ठाउँ पनि छ, तर बाहिरको उत्पादन जाने ठाउँ पनि छ। ती सब त्यहाँ अरू चाहिँ के अब ठुल्ठुला उद्योग खोल्न सकिँदैन। तपाईँले चाहिँ दोरममा लगेर उद्योग त ठुलो खोल्न सकिँदैन हेर्नुहोस्। त्यसकारण तपाईँले जुन त्यहाँ सम्भाव्य विकासहरू केही नभएको अवस्था होइन। अब यो भनिरहँदाखेरि त यो डल हुन्छ, मान्छेलाई चखिलो, सबैलाई गाली गरेकोलाई मात्रै बढी चाहिँ भ्यू हेर्ने जुन बानी छ त्यो बानीमा त यो मेरो कुरा चाहिँ म त बडो चाहिँ नुन बिनाको अचार होला, तर यो हकिकत त हो नि त।
अब मैले यदि भ्यूको कुरा गरेर सबभन्दा बढी म अब यस विषयमा मैले भन्नुपर्ने हुन्छ, तर यहाँ चाहिँ के हो भने खासमा भ्यूको विषयमा मैले ध्यान राखेर मैले कुराकानी गरिरहेको चाहिँ छैन होइन। र पनि मैले अब सरले 500 जनसङ्ख्या भएको गाउँको कुरा गर्नुभयो, त्यो गाउँमा सडक पुगेको छ, राम्रो कुरा हो, खानेपानी पुगेको छ, त्यो पनि राम्रो कुरा हो, त्यहाँका विद्यार्थी स्कुलमा पढ्छन्, त्यो पनि राम्रो कुरा हो। तर सरकारको खर्च त्यो स्कुलमा बराबर भइरहेको छ, त्यो स्कुलमा पढाइ कस्तो हुन्छ त्यसले डिटरमाइन गर्छ। त्यो गाउँका मान्छेहरूले आफ्नो 1 हेक्टर जमिनमा कति लगानी गरेर कति उत्पादन गर्छन् त्यो कुरो इम्पोर्टेन्ट हुन्छ। जब हामी त्यो कुराहरूमा मतलब राख्दैनौँ भनेदेखि सडकले के गर्नु अनि डिस होमको टिभीले के गर्नु, त्यहाँ टिभी पनि हेर्लान्, 45वटा च्यानल हेर्लान्, त्यो त त्यसको त अर्थ भएन नि, त्यो भन्न खोजेको मैले।
अब मेरो चाहिँ पैतृक घर धनकुटाको गाउँमा हो, कुर्ले तेन्पा भन्ने ठाउँमा। म पढ्दाखेरि त्यहाँ चाहिँ 7 कक्षासम्म पढाइ हुन्थ्यो र स्कुलमा जाँदाखेरि ड्रेस लगाउनु पर्थ्यो भन्ने हामीलाई थाहा थिएन, कटु र दौरा लाएर जान्थ्यौँ। मेरो उमेर चाहिँ अलिकति बुढो देखिए पनि त्यत्रो धेरै होइन, म 53 वर्ष हुँदैछु, साह्रै धेरै अगाडिको कुरा होइन यो। अनि त्यहाँ चाहिँ बाट 8 कक्षा पढ्नका लागि धेरै टाढा जानु पर्थ्यो, सातु सामाल बोकेर जानु पर्थ्यो र जङ्गल पार गरेर जानु पर्थ्यो। त्यहाँको उत्पादनहरू भनेको घिउ चाहिँ टिनमा हालेर अथवा हर्पेमा हालेर धरान ल्याएर बेच्नु पर्थ्यो र धरानबाट नुन लिएर जानु पर्थ्यो। त्यो अवस्था थियो। र त्यहाँ चाहिँ टिचर नभएर त्यतिखेर मलाई 7 कक्षा पढ्दासम्म पनि ज्योमेट्री र अल्जेब्रा पनि म्याथमेटिक्सभित्र पर्छ भन्ने थाहा थिएन। 8 कक्षा पढेपछि मात्रै थाहा भएको मलाई। त्यो अवस्थाको पढाइ हुन्थ्यो। आज त्यहाँ चाहिँ +2 सम्म पढाइ हुन्छ र +2को लागि आवश्यक टिचरहरू छन्, त्यहाँ गुणस्तरीय टिचरहरू छन् +2 सम्मका लागि। 10 कक्षासम्म त साइन्स पढ्नै पर्यो, साइन्सको टिचरहरू छन्, म्याथमेटिक्सको टिचरहरू छन्। त्यहाँ धेरै सन्तोला हुन्छ। त्यो सन्तोला पहिले के थियो भने अब धरानसम्म ढाकरमा बोकेर लिएर आउनुपर्ने, नसकेपछि त्यो के भयो त, ल घरमा चाहिँ नलैजा, बोटमा चढेर चाहिँ जति खान्छस् खा भन्ने स्थिति थियो। आज एउटा सुन्तला कसैले नकिनिकन दिँदैन, त्यो सुन्तला सिधै धरानमा आएर बिक्री हुन्छ। त्यो अवस्था छ है। त्यसकारण तपाईँ त त्यहाँ त्यहीँ एउटा बसन्तटार भन्ने गाउँ थियो, त्यहाँ चाहिँ आलु नै आलु, मुडेबासमा आलु नै आलु हुन्थ्यो, लेकाली आलु। उनीहरू त त्यो आलु लिएर तल चाहिँ बोकेर लैजा, बोकेर फेरि धान त्यसले साट माथि चाहिँ धान लिएर आइज भन्थ्यो लेकालीहरू। अब आज आएर त्यहाँको आलु चाहिँ सिधै धरान आएर बिक्री भइरहेको छ है। त्यसका यी पक्षहरूलाई र त्यहाँको मान्छे तपाईँ त छक्क पर्नुहुन्छ होला, मैले कसैलाई जातीय विशेषलाई होच्याउने कुराले भने होइन, तर कतिपय मान्छेहरूले जाँडले मकैको भात मुछेर खाएको मैले त मेरो आँखाले देखेको र मैले पनि खाएको। आज त्यो हरेक घरमा त्यसले खेती पनि त्यही गरिरहेको छ। केही मान्छे बाहिर गएको होला, तर आधारभूत आवश्यकता तपाईँलाई अचम्म, त्यस्ता मध्ये धेरैवटा घरमा आज तपाईँ चाहिँ टोयलेट देख्नुहुन्छ बाहिर कम्तीमा, त्यो टेलिभिजन घरमा हेरेको छ। यो गाउँको हकिकत हो। सोलर राखेर पनि कतिपय टेलिभिजन हेरेको छ। त्यस कारण ट्रान्सफर्मेसन ठुलो भयो, ट्रान्सफर्मेसन नभएकै होइन, तर पनि अपेक्षित रूपमा हाम्रो इकोनोमी सानो होइन र अनि त्यो राजनैतिक अस्थिरता, यी कारणहरूले चाहिँ बढी मान्छेहरूमा चाहिँ विकर्षण पनि भएको हो। तर भएन भन्ने कुरालाई पनि त म चाहिँ त कोही मान्छे मेरोभन्दा प्रौढ अवस्थाको मान्छेलाई यो अहिले चाहिँ रामेछापमा मेरो एउटा परियोजना छ, त्यहाँ गएर अब यो भएन भनेर असन्तुष्टि त व्यापक छ नि त काठमाडौँमा। त्यो काठमाडौँको असन्तुष्टि चाहिँ त्यो ग्रामीण भेगमा चाहिँ के छ त? त्यहाँको बुढो मान्छेलाई सुन्नुहोस्, तपाईँले कुनै दिन यहाँ यसरी चाहिँ बस आउँछ भन्ने सोच्नु भएको थियो तपाईँको भन्दाखेरि 46 सालसम्म बेन्चमार्क आएको, 46-47 सालसम्म सोच्नु भएको थियो भन्दा मैले सपनामा पनि देखेको थिएन बाबु। छ आज त डेली बस सर्भिस छ त्यहाँ। तपाईँले घरमै यो टेलिभिजन हेर्न पाउँछु भन्ने लागेको थियो? थिएन। यहाँ यत्रो अवधि हाइड्रो पावरहरू बनेर यति धेरै मान्छेले जागिर पाउलान् र यहाँ यस्तो चाहिँ मतलब बजार विकास होला भन्ने लागेको थियो? लागेको थिएन। त्यस्ता कुन स्थितिबाट आयो भनेर सोच्नु पऱ्यो नि हामीहरूले। त्यस्ता धेरै कुराहरू भएका छन्, यी सकारात्मक कुराहरू हुन्। मिडियाले पनि यी सकारात्मक कुरा जहिले तहिले नेताको फोटो टाँसेर आलोचना मात्रै गर्ने भन्दाखेरि यी सकारात्मक कुराहरू पनि मिडियाको विषय यो एउटा चाहिँ यस्तै भनौँ न, रामेछापको त्यो वृद्ध मान्छेको अगाडि फोटो टाँसेर तैँले 47 सालमा कस्तो अवस्था थियो, तैँले के कल्पना गरेका थियौ, तिमीले के कल्पना गरेका थियौ र अहिले के अवस्था आयो भनेर एउटा चाहिँ मतलब ब्यानर न्युज नेपालको ब्रोडसिट डेलीले छाप्न सक्दैन। तपाईँहरूले पनि त त्यो ठाउँको एकजना त्यो मान्छेलाई यस्तो यसरी अन्तर्वार्ता लिएर भिडियो अपलोड गर्न सक्नुहुन्न। बढी चाहिँ नेताहरूको त्यो फोटो टाँस्ने, चित्त नबुझेको अखबारले गाली गर्ने, चित्त बुझेको अखबारले स्तुतिगान गाउने, यो राजनीतिज्ञहरूको चरित्र वरिपरि मात्रै जब चाहिँ नेपालको कम्प्लिटली जनताहरूको मनस्थिति निर्माण गर्ने मिडिया र सोसल मिडिया जब केन्द्रित हुन्छ नि, त्यसले गर्दाखेरि त्यसप्रतिको प्रतिक्रिया, क्रिया प्रतिक्रियाले मात्रै देशमा भएका विकास र अथवा निर्माण, देशमा भएको सम्पूर्ण कुराहरूको लेखाजोखा गर्नु हुँदैन।
म अब यो विषयको छोटो एउटा आफूलाई लागेको जिज्ञासा सोध्छु, त्यसपछि म अर्को विषयमा प्रवेश गर्छु। 28 वर्षको उमेर, 28 वर्षको समय अवधिमा एउटा मोटर गाउँमा पुग्नु, मान्छेले टेलिभिजन सेटमा टिभीहरू हेर्नु, रेडियो सुन्नु, अनि फाटाफुट्ट यी के अरे मोबाइलमा इन्टरनेट फेसबुकका कुराहरू हेर्नु, अब त्यति धेरै ठुलो छलाङ होला र, किनभने 28 वर्षको समयमा त संसारमा कस्ता कस्ता विकास भएका छन्, कस्ता कस्ता मान्छेको जीवनस्तरसँग जोडिएका विषयहरू भएका छन्। हामी त्यति कुरा हेरेर सन्तुष्ट मानेर ब्रोडसिट पेपरले पनि ब्यानर न्युज बनायो भने अलिक बढी नै होला कि भनेर नि।
होइन, तपाईँले मलाई भन्नुहोस्, जानुहोस्, जुन रामेछापको मैले कुरा गरेँ, जुन मेरो पैतृक थातथलोको कुरा गरेँ, त्यहाँ अहिले सबभन्दा त्यो ठाउँको विकास भने के हो? रोड पुग्यो। अब खानेपानी पहिले थियो, अहिले बिग्रियो र खानेपानी आउँदैन, म्यासिभ माइग्रेसन छ त्यहाँबाट। अहिले त्यो ठाउँको विकास के सम्भावना देख्नुहुन्छ तपाईँ? अब नभएको कुरामा हामी बढी केन्द्रित भएनौँ, भएको कुरालाई अपमानित गर्नमा बढी हामीहरू केन्द्रित भयौँ। जस्तो त्यहाँ चाहिँ नि खास गरिकन कृषि क्षेत्रमा हामीहरूले कसरी चाहिँ परिवर्तन गर्न सक्थ्यौँ भूमि र कृषिलाई, त्यसतर्फ भएन अपेक्षित भनेर कहिले हामीहरूले आलोचना गरेनौँ। नभएको कुरो त्यो हो। तपाईँलाई अचम्मको विषय भन्छु, बाँसबारी छाला जुत्ता कारखाना बेच्यो भनेर काङ्ग्रेसलाई बेसकन गाली गरे। आज त्यहाँको बाँसबारीको मान्छेलाई तपाईँले सोध्नुभएको छ, छाला जुत्ता कारखाना भएको ठिक थियो कि यहाँ चाहिँ यो गङ्गालाल भएको ठिक भनेर? गङ्गालाल आयो भनेर कसैले भनेको छैन। अनि सरकारले यसरी इन्टरप्राइजेस चढाएर बिँडी बोका बेच्ने होइन भनेर कसैले आलोचना गर्दैन। आज चाहिँ के भने शिक्षाको व्यापारीकरण त्यो बेच्यो भनेर आलोचना गर्ने, शिक्षाको व्यापारीकरण गयो भनेर आलोचना नगर्ने यो अनौठो जमात छ। र त्यो छाला जुत्ता कारखाना बेच्यो भनेर गाली गर्ने, शिक्षाको व्यापारीकरण भएको र व्यवसायीकरण भएको, स्वास्थ्यको व्यापारीकरण र व्यवसायीकरण भएको बारेमा कुरो नउठाउने मान्छेहरूको कुरा बढी सुनेर प्रतिक्रियात्मक रूपमा चाहिँ त मिडियामा आएपछि जे हुनु थियो त्यही भइरहेको छ।
यो विषयमा म एउटा कुरा भन्छु, त्यसमा तपाईँ पनि मलाई लाग्छ सहमत हुनुहुन्छ। जस्तो मान्छेहरूले के भनेका छन् भने विभिन्न उद्योग धन्दाहरू थिए, ती उद्योग धन्दाहरू सरकारले आफैले खोलेको थियो, तर त्यो सरकार पछिल्ला सरकारहरूले बेचेर खायो भन्ने अहिले सरले भन्नुभएको कुरा पनि त्यही हो। त्यसमा विषय मान्छेहरूको कन्सर्न त्यो होइन। कन्सर्न के हो भने ती उद्योग धन्दाहरू निजी क्षेत्रले चलाउँदा राम्रोसँग चल्न सक्थे, तर पछिल्लो सरकारका राजनीतिक नेतृत्वहरूले ती उद्योगहरूलाई आफ्नो दुहुनो गाई बनाए, राम्रोसँग सञ्चालन गरेनन्, अनि त्यसबाट फाइदा लिएर के अरे आफ्ना कर्मचारीको रूपमा आफ्ना कार्यकर्ता भर्ती गरे, काम नगर्ने मान्छेहरूको बाहुल्यता भयो, त्यो संस्थान धराशयी भयो र अन्तिममा सकियो भनेको त त्यो हो नि। एउटा सरकारले आफूले खोलेका उद्योग धन्दाहरूलाई चुस्त व्यवस्थापनमा व्यावसायिक हिसाबले सञ्चालन गरिदिनु पर्थ्यो कि पर्दैन थियो? त्यो अपराध होइन?
यसमा जबसम्म सरकारले यस्ता संस्थाहरू धारण गर्छ नि, व्यापारिक संस्थाहरू, यो कुरो भइ नै रहन्छ। पहिले अझ तपाईँलाई चाखलाग्दो विषय भन्नु, पहिले त सरकारलाई जागिर दे, सरकारी जागिरे नै बनाइदे, सुब्बा बनाइदे, खरदार बनाइदे, सेक्सन अफिसर बनाइदे भनेर हाम्रा पालामा व्यापक प्रेसर हुन्थ्यो सरकारमा बसेका मान्छेहरूमध्येलाई आफ्नो निर्वाचन क्षेत्रबाट आएर। अहिले आएर प्रधानमन्त्री कहाँ अथवा मन्त्री कहाँमा मलाई चाहिँ नेपाल सरकारको खरदार बनाइदे, चाहिँ सुब्बा बनाइदे भनेर कोही जाँदैन।
सिस्टम बस्यो त,
सिस्टममा बस्यो है। त्यसकारण जब सिस्टम बस्दैन र तपाईँले व्यापारिक प्रतिष्ठानहरूमा सरकार व्यापारिक प्रतिष्ठान सरकारले धारण गर्छ भने यो भइ नै रहन्छ। जहाँको यातायात मन्त्री चाहिँ नि त सादा वस्त्र अहिले त ती छैनन्, सादा वस्त्र ट्रली बसको कन्डक्टर नियुक्ति गर्न थाल्थ्यो। यो पहिले नै विपथगमन हो, यो नीतिगत रूपमा हुनु नै हुँदैन थियो।
होइन, मैले यसमा भनेको नि म अलिअलि
त्यसमा मेरो सहमत, तर के भने सरकारले चलाउन्जेलसम्म यस्तै हुन्छ। सरकारले चलाउने होइन, सरकारले कर लिने हो, निजी क्षेत्रले चलाउने हो उद्योग धन्दा। र समान उद्देश्यको एउटा कम्पनी सरकारले चलाउने, अर्को कम्पनीबाट चाहिँ त्यही उद्देश्यको अर्को कम्पनीबाट कर लिनु भनेको कन्फ्लिक्ट अफ इन्ट्रेस्ट पनि हो, त्यो नैतिकताभन्दा पनि बाहिरको कुरो हो।
त्यसकारण यो काम गर्नु हुँदैन भनेर म त 51 सालदेखि भनिआएको मान्छे। अब
सरले भन्नुभयो यो कुराहरू सरले पनि एक्सेप्ट गर्नुभयो, ल्याउनु भयो। अहिलेको आधुनिक अर्थशास्त्रले पनि भन्ने कुरा त्यही नै हो, किनभने राज्यले उद्योग धन्दा खोल्ने होइन, राज्यले उद्योग धन्दा फस्टाउने वातावरण बनाइदिनुपर्छ भन्छन् होइन। तर एउटा कुरा अघि सरले भन्नुभयो नि, जुन सिस्टम बसेन भन्नुभयो नि, सिस्टम बसाउने कसले? जो सिस्टम बसाउने भने त एउटा गभर्मेन्टले, गभर्मेन्ट भनेको एउटा संरचना हो, त्यो भनेको एउटा समिति हो, त्यो समितिमा गएका मान्छेहरूले सिस्टम बसाइदिने होइन र। जस्तो लोकसेवा आयोगमा आज जागिर लगाइदियो भनेर प्रधानमन्त्री भएको ठाउँमा कोही पनि जाँदैन, तर खाद्य संस्थानमा, नेपाल टेलिकममा कहीँ भनसुन गर्दै भनेर त जान्छन्, किनभने त्यो सिस्टम बसाएन नि त, जसले बसाउनु पर्ने हो तिनले बसाएनन्। असन्तुष्टि त त्यहाँ हो नि त। त्यो कुरालाई सरले किन एक्सेप्ट नगर्नु भयो भने नि?
मैले त एक्सेप्ट गरेको छु त, सबै त्यो कुरो त सरकारले धारणै गर्ने होइन, निजीकरण गर्नुपर्छ भनेर भनिराखेको छु म त। आज हो र आरएनएसी पनि पिपिपी मोडेलमा चाहिँ नि आइपिओ खोलेर दुवै किसिमका डाइरेक्टर आएर इन्डिपेन्डेन्टली त्यसलाई चल्ने स्थिति चिलिमे मोडलमा लैजाऊ। आरएनएसी पनि विद्युत प्राधिकरणका हरेक योजनालाई कम्पनीकरण गरेर त्यही मोडेलमा लिएर जाऊ। यसरी यो चाहिँ त नगर भनेर भनिआएको हो। त्यसकारण गर्नुपर्ने काम गरेनन्, जहाँ निजीकरण गर्नुपर्ने त्यो निजीकरण गरेनन्। गरे के भने स्वास्थ्य र शिक्षामा व्यापक निजीकरण र व्यवसायीकरण गरे। त्यो असन्तुष्टि त तपाईँले मात्र, त्यसको त उग्रमा विरोधी असन्तुष्टि अभिव्यक्त गरेको गरेकै छु, तर के भने भौतिक रूपमा केही नै भएन भन्ने चाहिँ होइन भन्ने कुरा गरेको। डेभलपमेन्टहरू सहरी डेभलपमेन्टमा चाहिँ नि एकदमै चाहिँ हेफाजत डेभलपमेन्ट भयो, सहरी विकासहरू चाहिँ नि योजनाबद्ध विकास भएनन्, खराब कामहरू पनि धेरै भएका छन्, तर हुँदै नभएको पनि होइन। तपाईँले हामी सँगसँगैका त अफ्रिकी मुलुकहरू, एसियाका अरू मुलुकहरूलाई पनि तुलना गर्दाखेरि त्यत्रो नभएको पनि तपाईँ देख्नुहुन्न। यद्यपि अब दक्षिण कोरियाहरू जो रणनीतिक रूपले असाध्यै महत्त्वपूर्ण थिए, दक्षिण कोरियामा अमेरिकाको इन्ट्रेस्ट नभएको भए कति विकसित हुन्थ्यो हुँदैन थियो, त्यो आफैमा प्रश्न वाचक छ नि त।
विषयवस्तु राजनीतिबाट सुरु भएर विकासमा ल्याएर जो हामी कुराकानीको अन्त्यतिर आयौँ। यो एक किसिमले भन्यो भने राम्रै पनि भयो, किनभने यो देशमा चाहिने भन्दा बढी नै राजनीति भइसक्यो अनि कुरा पनि कति राजनीतिका गर्ने होइन, विकासका कुरा गरियो। अर्कोपल्ट अर्को विकासका विषयहरू लिएर हामी आउनेछौँ। अन्तिममा जाँदा जाँदै के भन्न मन भए?
होइन, अब नियमित स्तम्भ हो, कहिले चखिला हुन्छन्, कहिले अलिकति कम चखिला होलान्। अब नियमित स्तम्भहरू तात्कालीन उपस्थित चाहिँ नि विषयवस्तुमा बढी केन्द्रित हुन्छन्। अब अर्को विषय चाहिँ अलिकति चखिलो र विकास सम्बन्धी र अर्थतन्त्र सम्बन्धी नै विषय रोजेर छलफल गरौँला। धन्यवाद।